स्ट्राटफोर्डको सपिङ कम्प्लेक्स हो यो। हेर्दा हेर्दै आँखा पनि थाक्छ, त्यति धेरै स्पेस, त्यति धेरै, त्यति लामो, त्यति ठुलो स्पेस चाहिँ रहेछ यसको। हुन त म दसौँचोटि आइसकेको छु यहाँ, त्यही पनि भनिदिएकै, फेरि भनिदिएको, फेरि पनि भनिदिएको मैले भिडियोमा। सो हामी कटिसक्यौँ, हामी अघि नै कटिसकेको।
हुन सक्ने सम्भावना भयो।
पर्पल तल हुने सम्भावना चाहिँ अलिक कम देखिरहेको छु मैले, किनकि पहिला मासतिरबाटै लिएको जस्तो लागिरहेको थियो मलाई, होइन। बाई the way, हामी चाहिँ एप्पल स्टोर खोजिरहेको हो। हामी यताबाट जाऊँ त दाइ, तलको नि भ्यू देखिन्छ हो कि होइन, थाहा भइहाल्छ नि। तल हो भने यतापट्टिबाट देखिन्छ होइन, यो साइडबाट। हामी एप्पल स्टोर खोजिरहेको हो बाई the way, होइन। आजले एप्पल स्टोरमा केही न केही चाहिँ लिइन्छ जस्तो लागिरहेछ मलाई। के लिइन्छ त भन्ने कुरा चाहिँ अहिले एकछिनमा थाहा हुन्छ है त।
खै हौ, बाहिरै निस्किसक्यौँ हामी।
बाहिर आइसक्यो।
अँ। यहाँ भोडाफोन छ होइन, भोडाफोनदेखि अझै अगाडि गएर माथि।
के अझै माथि हो?
टप फ्लोर हो त यार।
मेबी है। माथि जाउँ त, माथि यताबाट जाऊँ, यता नजिक छ। प्राइम मार्कले चाहिँ यहाँ खाएको रहेछ, तल पनि खाएको रहेछ, माथि पनि खाएको रहेछ।
माथि चाहिँ होला यार, जाराको उता जस्तो लागिरहेको थियो मलाई।
अब त अन्तिम अन्तिम प्रोभाबिलिटी नै त्यही हो। अनि त्यसपछि अब त त्यही नै हो भन्नु परिहाल्यो नि, होइन?
कहिलेकाहीँ एउटै फ्लोरमा दुई तिनचोटि घुमेको पनि छु म।
दुई तिनचोटि।
अँ, त्यहीँ हुन्छ भने चाहिँ, तर भएको हुनु
हो त।
एप्पल आइगयो नि।
ए, सही हो। हामीले खोजेको एप्पल आइगयो है त। अस्ति नै यहाँबाट, यहाँ माथि के यो टप फ्लोरबाट होइन, त्यो कुर्चीहरू फाल्दै थियो नि तलपट्टि।
हो।
यो टिकटकमा एकदम क्रेज भाइरल भइरहेको थियो नि, हेर्नु भएको थिएन यो कुरा?
अह, के परेको रहेछ त्यस्तो?
खोइ त्यो केटाकेटीहरू जिस्किएर होइन, यहाँ माथिबाट तल फालिदिएको क्या।
तपाईँको क्लार्ना क्लियर पेबाट तिन इन्स्टलमेन्टमा तिर्न त पाउँथ्यो।
केबाट?
क्लार्ना क्लियर पेमा एकाउन्ट बनाएर। तर अब अहिले फेरि एकछिन त्यो एकाउन्ट बनाउन टाइम लाग्छ।
भद्रैको छु कि क्या हो, दर्याम दर्याम।
Think about it now, okay?
उता जाउँ न त। सरी। हामी एक्चुअली हेर्न आएको चाहिँ एयरपोड हो, होइन। 229.
प्राइसहरू पनि कति रहेछ?
एयरपोडको अनलाइन प्राइस हेर्न। Pro, Pro, Pro. 179 AirPod Pro with active noise cancellation.
हामी कहाँबाट बस चढ्ने? तर त्यो घरको डिजाइन चाहिँ खतरा हो है। How are you दाइ?
के छ, खत्रै घुमाइ हुँदैछ आज होइन?
आज ध्वस्तै घुमाइ हुँदैछ नि दाइ।
अब पुरै एप्पलको सपिङ पनि भएको छ आज त, अब केही होला जस्तो छ। ट्याक्क एप्पलको ब्यागमा होइन, रमाइलोसँगले गरेछ।
ए बाटो चाहिँ खतरा हो क्या न?
जस कम्तीमा राम्रो छ, यसो डिजाइनहरू सिटीहरू यसो प्लानिङ हिसाबले बनाएको छ।
त्यस इन्भाइरोमेन्ट चाहिँ खत्रै रहेछ। तर इन्भाइरोमेन्ट चाहिँ दाइ दराम दरामै हो है।
गरम गरम छ एकदम।
सही हो, कस्तो शान्त हो क्या त्यहाँ।
अब हामी यहाँनिरबाट चाहिँ कहाँ जान्छौँ त? ओटु जाने हो?
हामी अब ओटु जाने, हाम्रो यात्रा ओटुसम्म हो।
ठिक छ। अब वेस्टफिल्डभन्दा पछाडिको भ्युजमा ओटु पनि एकदमै राम्रो छ होइन सपिङको लागि। अब हामीले त्यहाँ चाहिँ एकदम तपाईँको ब्रान्डेड सामानहरू, सपिङहरू, स्पेसल्ली आउटफिटहरू त्यसको लागि चाहिँ राम्रो छ।
आज ओटु गएर अनि भव्य सिन खिच्नुपर्छ नि त आज दाइ।
ठिक छ, हेरौँ त्यहाँनिर। त्यहाँ हामी कफी पनि खान्छौँ लार्ज साइजको।
कफी खाएर
चिसो चिसो स्टार्ट भएको छ। अब यो अगस्त सुरु हुँदा नहुँदै होइन विवेक भाइ, जुन किसिमको चिसो भएको छ अहिलेसम्म त छैन, तर लाइक अब हाम्रो हुन्छ नि नेपालमा त्यो कार्तिकमा होइन, कार्तिक अन्तिमतिर तिहार मनाइसकेर तिहार सकिएपछि भनौँ, अझ तिहारभन्दा अगाडि त अलिक गर्मी गर्मी नै हुन्छ, तिहार सकिएपछिको जस्तो रमाइलो भएको छ कि एकदम।
जे होस् चिसो त तपाईँलाई लागेन जस्तो लागिरहेको त मलाई दाइ। हल्का हल्का त्यो दसैँ तिहार आउँदाखेरिको झल्कोमा होइन। बिल्कुल एकदम एकदम एकदम। त्यस लन्डनको यो स्ट्रिट, यो भित्रभित्रको यो माहौल होइन, यसो उतापट्टि बजार जस्तो थियो होइन, क्राउडेड अलिकति, तर भित्र अनि यसो अर्कोतिर छिरेपछि चाहिँ शान्त होइन, पिस।
अब जस्तो लेटन रोड चाहिँ यही हो। अघि हङकङको साथी थियो नि, त्यो उसको चाहिँ म लेटनमा बस्छु भन्थ्यो। लेटन रोड चाहिँ यही हो। अहिले हामी लेटन रोडबाट जाँदैछौँ।
एक्ज्याक्टली।
एक्चुअली हामी चाहिँ अहिले जुन ग्रिनिच, नर्थ ग्रिनिच जानको लागि एक्सप्लोर गर्दैछौँ, तर मलाई जहाँसम्म लाग्छ हामी गलत ट्र्याकमा आइराखेको छौँ। हामी यहाँबाट मुभ हुनुपर्छ।
हामी चाहिँ अब यहाँबाट लेफ्ट साइड लिनुपर्छ हौ दाइ, अझै अगाडिबाट यहाँबाट त रहन्छ
ठिक छ, लाइक आज हाम्रो एक्सप्लोर गर्ने डे नै हो। यदि हामी यता नआएको थियो भने हामी लेटन रोडलाई एक्सेस गर्दैन थियौँ। हामी ट्रेनबाट मात्रै कति लेटनलाई चाहिँ हामीले जान्यौँ र होइन।
क्रस गर्ने भनेर होइन,
कहिलेकाहीँ त यसरी होइन बाई फुट पनि लेटनको लोकेसनहरू कस्तो छ के छ त्यो मजा हुन्छ नि।
एक्सप्लोर गरौँ न। सही हो सही हो सही हो। कस्तो दामी हेर्नु न स्ट्रिटमा कसम। आज हाम्रो वाकिङ पनि राम्रो काइदै हुने भयो, तर हामी हिँड्दै गएको भए आधी बाटोसम्म पनि थियो होला हौ दाइ। के हो
त्यो त पक्कै हो होइन। हामी आज एकदम एक्सप्लोर गर्ने गरी हिँडेका छौँ। हाम्रो चाहिँ सिटी एक्सप्लोर भइरहेछ।
सिटी एक्सप्लोर हो। सही हो।
अघि हामी त्यहीँ वेस्ट फिल्डबाट निस्केको, अहिले फेरि वेस्ट फिल्डै अगाडि आएका छौँ घुमेर।
तर यो बिल्डिङ पनि ठुलो रहेछ नि त है।
ठुलो छ।
पछाडिको भ्युज त्यहाँसम्म छ। अघि हामी फ्रन्ट भ्युजबाट थियौँ, अहिले नर्थ भ्युजमा छौँ हामी। यो
त्यत्रो ठुलो यार महाको।
स्ट्राटफोर्डबाट सिधै नर्थ यता गयो होइन।
सायद मलाई चाहिँ यतै हो जस्तो लाग्छ होइन।
यता अब त कन्फर्म यता हो। अघि मैले तपाईँलाई उतै यस वेस्टबाट ल्याएर यता झार्न खोजेको थिएँ क्या, त्यो फेरि चढेर ब्याक आएर हामी घुमेर आयौँ।
पारी आइयो नि त हामी। हो एक्ज्याक्टली। हामी यक्समा जानुपर्ने हो नि त।
सर्भिस या अब त्यहाँ बसहरू छ नि, त्यो बसहरू यहाँबाट जान्छ क्या, यक्स स्टेसन हुँदै।
तर हामी यहाँको स्टेसन चाहिँ किन खोज्या होला है?
यस्तो हो नि त, तपाईँको त विभिन्न स्टेसनबाट विभिन्न ठाउँमा जान्छ नि त।
बस स्टप त बाटोतिरै थियो होला नि त हेर्दा यार।
यहाँको स्टेसनै त्यही हो कि तपाईँ नियरेस्ट स्टेसन भनेको तपाईँ ग्रिनिच जानको लागि चाहिँ तपाईँ यक्स स्टेसनै आउनु पर्यो म्याप।
नाइ 108 रोक्ने बाहिर पनि त स्टेसन थियो होला नि त।
तपाईँ पुरै बुझ्नु भएन, सबभन्दा नियरेस्ट स्टेसन चाहिँ योदेखि बाहेक तपाईँको टाढाको स्टेसन छ।
मैले बुझेँ हो र।
यहाँबाट निस्केपछि तपाईँको त्यो बस चाहिँ
तर हामी त अनि नियरेस्ट भन्दा त धेरै हिँडिसक्यौँ त नि।
लाइक अब
हिँडाइको हिसाबले त यो नियरेस्ट भएन नि त।
तपाईँले के बुझ्नु पर्यो भने नर्थ ग्रिनिच चाहिँ हामी अघि बसेको ठाउँतिरबाट नजान पनि सक्छ, या त त्यताबाट गयो भने त्यहाँ नरोक्न पनि सक्छ।
एक्ज्याक्टली, त्यो त त्यही नै भयो।
त्यस्तो हो रुल चाहिँ के,
त्यो केस चाहिँ त्यही नै हुनु पऱ्यो होइन भने त यत्रो हिँडाउनु नपर्ने हो।
नियमै त्यही
अब स्टेसन यहाँ यक्स यहाँ छ कि छैन भन्ने कुरा चाहिँ म्याटर गर्ने भयो क्या।
डेफिनेटली छ होइन। ऊ त्यहाँ तपाईँले देख्दै हुनुहुन्छ भिपी छ, यस यता कता छ क्या। म एकचोटि आएर
साइकल चलाउने मान्छे देख्ने बित्तिकै डर लाग्छ त यार मलाई आजभोलि। साइक्लिस्ट देख्ने बित्तिकै डर लाग्छ यार आजभोलि।
किन साइकलवालाले ठोकिदिएको पनि रेकर्ड छ।
अब अस्तिको केस थाहा पाउनु भएन? कलेजबाट फर्किँदै गर्दाखेरि धन्दै मेरो मोबाइल चोर्दियो नि त नि,
ए त्यो पनि तपाईँ यसरी ब्लग बनाउँदै हिँड्नुहुन्छ अनि बेर पनि छैन त्यो त।
च्याप्पै पक्रिदियो भने यार। त्यो दिन फेरि कस्तो भन्छ, यसो भ्लगिङ त गरेको थिएन, त्यत्तिकै के नर्मल्ली यत्तिकै बसिरहेको थिएँ होइन। अनि साइकल मतिर सट्ट पुल गरेर होइन च्याप्प मोबाइल समात्न खोजिरहेको के। हामी यहाँबाट पारी जाउँ कि क्या हो?
अब यहाँ हेरेर जानुपर्छ, डब्लु त्यहाँ हो, यक्स यता हो कि जस्तो लाग्छ कि मलाई।
अँ अब यक्स डब्लु पछि यक्स आउने होला कि अलि उतै होला नि।
क्लोज आउट होला के।
डब्लु दाइ यो त होइन भने यो त्यो त्यो हो कि
त्यहाँ डब्लु छ होइन,
डब्लु यक्स वाइजेड त हुनु पऱ्यो नि त यतापट्टि।
त्यही त यक्स तपाईँले हेर्नु पऱ्यो क्या। यु त्यहाँ छ, you
युडब्लु यक्स हो क्या यतापट्टि।
स्ट्राटफोर्ड
तपाईँ जसरी भयो भने झुक्किनु भयो क्या, त्यो नै अब ठुलो फल्ट भइहाल्यो नि दाइ।
भयो हो। तर तपाईँलाई मैले पारी कट्नु दिइनँ नि, म बाटोबाट चढेको भने नि, म यहीँबाट गएको छु क्या म।
हाम्रो स्टेसन चाहिँ त्यहाँ अगाडिको रहेछ होइन। अब हामी त्यो स्टेसनबाट च्याप्प गाडी चढ्छौँ र अनि त्यसपछि कहाँ जान्छौँ?
हामी डाइरेक्ट नर्थ ग्रिनिच जान्छौँ।
नर्थ ग्रिनविच गएर।
108ले ठ्याक्कै हामीलाई नर्थ ग्रिनिच स्टेसन उतार्छ।
तर गाडी चाहिँ कतिखेर आउँछ भन्ने कुरो हो होइन।
अनि
बाई the way गाडी चाहिँ आउला एकछिनमा,
तर हामी जाँदा हामीले नेरो चाहिँ खान पाउँदैनौँ, तपाईँ लेखेर राख्नुहोस् यो कुरो होइन।
किन बन्द हुन्छ भनेर।
ढिलो भइसक्यो, त्यो क्लोजिङ टाइम भइसक्छ,
एनिवे जे जे हामीले देख्छौँ, जे जे हामीले अपर्च्युनिटी पाउँछौँ त्यो कुराहरू हामी क्याप्चर गर्छौँ भन्दै।
24 आवर्स यहीँबाट हो नि।
अस्ति नै मैले एउटा भिडियोमा केबल कार देखाएको थिएँ, केबल कार पनि यहीँबाट लाग्दो रहेछ।
क्राउड माथि चढ्ने
O2 cable car taxi. This is North Greenwich station, subway station.
Narrow त्यहाँ थियो, बन्द भयो क्या अब सिधेर ऊ नेरो एक्सप्रेस देख्नुभयो,
Shit, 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 shit. मेरो एक्सप्रेस बन्द भयो। Shit, coffee खान पाइएन। Shit, Damage भयो नि, ड्यामेज।
देखिने यही त हो नि तपाईँहरूले उताबाट हेर्दा।
युनिबाट देखिने कुरा होइन, हाम्रो युनिबाट देखिन्थ्यो नि माथिबाट टक्क पगडी लगाएको। Welcome to O2.
This is called O2 A2.
Welcome to the O2. Backpacks are not permitted inside the arena. Only small bags less than A4 size are allowed inside the arena.
Yes sir. Food hall and bar.
You can leave your backpack at the bag drop facility next to the venue entrance. Fees and conditions apply. Please speak to a member of staff if you have any questions about our bag policy.
दाइ, ऊ डेटिङ बस्ने ठाउँ रहेछ नि त।
यो त्यो तपाईँ यो हेर्नु न, चुप्पो कस्तो छ
यहाँ डेटिङ बस्ने ठाउँ रहेछ नि त नि ट्याक्क।
यसको माथि हेर्नु न, उहाँ कस्तो पुरै चुच्चो क्या।
कस्तो छ कस्तो छ अब अशोका पिल्लर जस्तो।
पुरै अशोका पिल्लरै हो यो।
के हो university London
Ravensbourne university.
Ravensbourne University, Ravensbourne University, the O2।
Welcome to the
एउटा
तर
O2.
यताबाट बनाउनु पऱ्यो नि त।
Backpacks are not permitted inside the arena.
university त खतरा रहेछ दाइ,
Only small bags less than A4 size are allowed inside the arena.
अब university of Ravensbourne चाहिँ यहाँनिर छ होइन।
You can leave your backpack at the bag drop facility next to the venue entrance.
अब हामी अब O2 explore गर्छौँ। यहाँको आर्टिस्टहरूको one of the performing एउटा जस्तो ड्रिम हुन्छ नि, त्यो चाहिँ यो O2 एरेनामा perform गर्ने भन्ने हुन्छ।
Fees and conditions apply. Please speak to a member of staff if you have any questions about our bag policy.
त्यस्तो छ है यहाँकोमा स्टेज।
एकदमै यो चाहिँ हो। अर्को चाहिँ यसको बारेमा तपाईँलाई अलिकति भन्नुपर्दा चाहिँ या तपाईँलाई चाहिँ अलिकति भन्नुपर्दा चाहिँ तपाईँको कस्तो छ भने यो चाहिँ one of the heritage site अथवा यो चाहिँ एकदमै त्यस्तो खालको सिनारी पोइन्ट हो होइन, जो चाहिँ यो स्टिलै स्टिलहरूबाट बनेको र यसको आर्किटेक्चरल स्ट्रक्चर चाहिँ युनिक छ भनिन्छ होइन। जस्तो तपाईँले वर्ल्डमा एउटा हेर्नुपर्ने ठाउँहरूमध्ये चाहिँ लन्डनको O2 भनिन्छ होइन।
एक्ज्याक्टली।
अब यहाँभित्र चाहिँ तपाईँको एउटा त्यस्तो स्ट्याचु छ भनिन्छ, त्यो चाहिँ एकदम डिफ्रेन्ट छ। यसको तपाईँले चाहिँ हेर्नुभयो भने History एकदमै राम्रो छ।
Welcome to the O2. Backpacks are not permitted inside the arena.
र यहाँ सपिङको लागि चाहिँ Branded सपहरू सबै खालको कुराहरू पाउनुहुन्छ।
Only small bags less than A4 size are allowed inside the arena.
Now अब चाहिँ हामी एक्सप्लोर गर्दैछौँ है
You can leave your backpack
हामी O2 भित्र इन्ट्री गर्दैछौँ होइन,
the O2 होइन। नर्मली यदि हामी दिउँसो आयौँ भने चाहिँ अब कस्तो हुन्छ भने यहाँ हामीले अलिकति ब्यागहरू चेकिङ गर्नुपर्ने है, त्यस्तो खालको कुराहरू हुन्छ। त्यो चाहिँ सेक्युरिटी पर्पजको लागि हो भने अब स्पेसली कन्सर्टहरू भएको बेला, अरू केही भएको बेला चाहिँ यहाँ एकदमै स्ट्रिक्ट चेक हुन्छ है। जस्तो सेक्युरिटीहरू हेरिराख्नु भएको छ, यहाँ हामीले ब्यागहरू चेक गराउनुपर्छ। अब हामी चाहिँ यहाँबाट पर्दैन।
तर अहिले चाहिँ पर्दैन हामीले। ल बाहिरबाट हेर्दाखेरि होइन टक्क त्यो कपडाले छोपेको जस्तो होइन देखिन्छ, तर भित्र चाहिँ पुरै साम्राज्य छ यहाँ फेरि।
अब बाहिरबाट हेर्दाखेरि यत्रो छ जस्तो लाग्दैन नि होइन।
अह
जस्तो यो स्टिलको पिलरहरू हेर्नु न, यो टोटल स्टिलहरूबाट बनेको हो क्या यो पिलरहरू जुन छ होइन, यसको आर्किटेक्चरल स्ट्रक्चरै डिफ्रेन्ट छ।
लाइट लुक्स हेर्नु न, लाइटनिङ हेर्नु न माथि
यहाँ त्यत्रो तपाईँको कङ्क्रिटहरू केही छैन, सब स्टिलहरूबाट क्रिएट गरेको एकदम लो लेभलको बनाएको छ। अब जब कि जस्तो यसको छाना हेर्नुहोस् होइन, त्यहाँबाट स्टिल छ अनि स्टिलबाट यसरी तानेको छ। यता पिलरहरू हेर्नुहोस्, सबै स्टिलहरूबाट छ। तर कत्रो ठुलो छ कि यो सपिङ मल चाहिँ। यति मात्रै होइन, यो त हामी बल्ल फ्रन्ट एलिभेसनमा छौँ। अब हामी एक्सप्लोर गर्छौँ यहाँबाट।
माथि जाने
यहाँ हामी एस्केलेटर लिएर माथि जान्छौँ र यो माथिको भ्युजहरू यहाँबाट जुन देखिँदैछ त्यो यस्तो माथिको
छैन त गजब।
Awesome.
Awesome एकदम लाइटिङहरू राम्रो छ।
बाहिरबाट हेर्दा यस्तो बिग देखिँदैन है, कत्रो हो भित्रबाट त।
अब यो एउटा वान साइड मात्रै हो अझ, यो पुरै अगाडिबाट राउन्डिङ छ होइन।
राउन्ड दिन्छ, कत्रो घुम्नै छैन। यसको यो स्टेसन चाहिँ तलतिरपट्टि छ।
अगाडि जुन ठाउँबाट हामी आयौँ
ए ट्रेन स्टेसन त्यहाँबाट अन्डरग्राउन्ड हो, झऱ्यौँ होइन।
अघि हामी चाहिँ त्यहाँ त्यही हो, त्यो ट्रेन स्टेसनभित्रबाट आउँदा हुन्थ्यो। हामी फर्काउँदा त्यहाँ गएर यसो अन्डरग्राउन्ड छिरेपछि
डाउन स्टेयर थियो होइन त्यो त्यहाँको।
तल जानु होला। कस्तो फाइनेस्ट छ होइन यो, त्यो निट एन्ड क्लिन मात्रै होइन, त्यो यो त्यहाँको डिजाइनिङ नै हेर्नुहोस् न भित्र कस्तो राम्रो क्या त्यो जुन बनाएर।
मोस्ट अफ the यो एट्र्याक्टिभ भ्यू दिएको त यो सब लाइटिङले हो मेन कुरा त होइन। यसको कलर पनि त्यस्तै छ क्या, लाइटसँग म्याच हुने खालको होइन, ब्राइटनेस के।
जस्तो यो जुन बनाएको छ नि जस्तो डिजाइनहरू होइन, भनौँ इन्टेरियर भनौँ न, अब सपहरूको इन्टेरियर त आफ्नो ठाउँमा छ, तर यो जुन सपिङ मलको जुन इन्टेरियर नै बनाएको छ, मेन कुरा त जस्तो यसको आर्किटेक्चरल नै एउटा डिफ्रेन्स छ।
एक्ज्याक्टली
हेर्नुहोस् स्टिलको कसरी बाइन्ड गरेर बाँधेर होइन, सबै स्टिलबाट बनाएको छ क्या कम्बिनेसनहरू, जुन यो रोपहरू जस्तोले बाँधेर होइन, यहाँ कुनै तपाईँको त्यस्तो कङ्क्रिट छैन, केही छैन। त्यही भएर यसलाई चाहिँ एकदमै युनिक मानिन्छ, यो वर्ल्डकै युनिक मानिन्छ।
वर्ल्डकै युनिक हो।
एकदमै एकदमै तपाईँको वर्ल्डमा एउटा तपाईँको एकदमै युनिक खालको आर्किटेक्चरल स्ट्रक्चर मानिन्छ। प्राय सबै एउटा मोस्ट इम्पोर्टेन्ट यो भिजिट गर्नै पर्ने ठाउँ लन्डनको भन्नेमा छ यो। अब हामी यता गयौँ भने त्यहाँ अझै कति छ कति छ होइन।
कति जाने र
हामी यताबाट घुमेर जानु पनि सक्छौँ। एकचोटि तपाईँलाई वारपारसम्म चाहिँ म पुर्याउँछु, त्यसपछि हामी त्यहाँबाट ब्याक हुन्छौँ।
जाउँ न।
अब यो राउन्ड छ यसरी पर गएर, अघि हामी यताबाट आयौँ, अब यता राउन्ड मारेर निस्किन्छौँ।
ओके, हामी वाक गर्न रमाइलो मान्ने मान्छेलाई हामीलाई म्याटरै भएन।
अब हामी यो एक तला माथि छौँ, तलबाट राउन्ड लिन्छौँ। हुन चाहिँ माथिबाट लिए पनि हुन्छ, उहाँ गएर तल झर्दा मिल्छ। अब अर्को एउटा कुरा चाहिँ यो के छ भन्नुहुन्छ भने यसको जुन रुफमा चाहिँ वाकिङ गर्न मिल्छ।
रुफमा वाकिङ गर्नु मिल्छ।
त्यो ल्याडरहरू जस्तो बनाएको छ, स्काई वाक भन्छ होइन। तपाईँको अब त्यसलाई चाहिँ कस्तो भन्ने, अब यहाँबाट चाहिँ यसको रुफमा चाहिँ तपाईँले चाहिँ हिँडेर चाहिँ ओपन क्लाउडहरू हेर्ने त्यो चाहिँ एकदमै छ।
ए अँ
र यो कस्टली छ, I hope, I'm not sure, तर 40-50 पाउन्ड पर्छ होला यसको छानामा चढेको।
हो है।
जस्तो सिँढीहरू जस्तो बनाइदिएको छ।
अँ
दिउँसो आउनुभयो भने तपाईँले त्यहाँ मान्छेहरू चाहिँ एकदम वारपार छाना चढेर चाहिँ तल झरेको देख्नुहुन्छ।
हो,
हामी यताबाट जाउँ।
तर हामी भित्रै छौँ है, बाहिर जस्तो लागिरहेको छ यार।
छैन, हामी भित्रै छौँ। हामी अब धेरै अझ राउन्ड लिएर
हलिउड बल हान्ने रहर थियो के अरे, कहिले हो नि पुऱ्याउने आफै बल हान्ने रहर थियो, कहिले हो पुऱ्याउने?
हामी हो बिस्तारै
के हानिदिने हो अहिले?
म भिडियो बनाइदिन्छु, हालिदिन्छ भने।
म चाहिँ हान्दिनँ हो।
टाइममा क्या।
अब हामीले यो 2 महिना खुलेपछि हामी पनि आएर यसरी यहाँ बसेर चट्ट होइन हल्का होइन लाइटिङ सहित।
चट्ट पाडी हान्नुपर्छ हो, चट्ट पाडी हान्नुपर्छ, हान्नुपर्छ, हान्नुपर्छ।
ठिक छ, हाम्रो दुई महिनाको चाहिँ प्योर व्रत हो,
2 महिना अलिकति स्ट्रगलिङ टाइम.
अझ बढी पनि हो 2 महिनाभन्दा।
Okay, sure, see you tomorrow, bro.
अब त्यो आर्टिस्टले पर्फर्मेन्स गर्ने स्टेज अघि तपाईँलाई देखाइहालेँ मैले।
अँ
हामी छिर्दा छिर्दैको त्यो यताको साइडको राइट ह्यान्ड साइडको सेक्युरिटी देखेको थियो।
अँ अँ
अब यहाँबाट चाहिँ हामी फिल्म हल यहाँको हेर्दै जान्छौँ। यहाँ
स्टिल हामी त्यो छाप्रोभित्रै नै छौँ कि।
सिने वर्ल्ड भन्ने चाहिँ तपाईँको चेन एउटा मुभी को मल्टिप्लेक्स छ होइन।
अँ
त्यो सिने वर्ल्डमा चाहिँ हामीले यहाँनिर आएर नर्मल्ली चाहिँ त्यो 17 पाउन्डको टिकट हुन्छ, तर हामीले यहाँनिर एउटा तपाईँको एउटा क्र्याक चाहिँ पत्ता लगाएका छौँ। यहाँ आइसकेपछि क्र्याक नभनौँ, अफर भनौँ।
अँ
त्यो अफरमा हामी चाहिँ इलिजिबल भएर हामीले विकली
त्यसको बेनिफिट लिन पाउने।
हामीले एउटा मुभी चाहिँ 3 पाउन्डमा हेर्न पाउँछौँ। त्यो भनेको त झन्डै झन्डै हाम्रो नेपालको कस्टमा हो होइन। इभन लन्डन चाहिँ तपाईँको नेपालभन्दा तपाईँको नेपालसँग कम्पेयरै हुँदैन, त्यति महँगो छ हरेक कुराहरू।
3 पाउन्ड भनेको त जस एउटै कम्पेरिटिभली नेपालकै सिनेमा हलमा गएर हेरे जस्तै भयो।
त्यतिमै पाउँछौँ। र अर्को कुरा यो नान्डोज भन्ने चाहिँ तपाईँको यहाँको एकदमै बेस्ट चिकन, यहाँको चिकनको लागि चाहिँ एकदमै बेस्ट हो यो।
नान्डोज पनि रहेछ।
यसको चिकन मलाई चाहिँ मनपर्छ नान्डोजको है।
प्राइस
ल सिने वर्ल्ड मैले जुन कुरा गर्दै थिएँ यहाँ छ। ठिक छ, हामी मुभी अर्को दिन हेरौँ ल, एकचोटि एक्सप्लोर गरेरै जाउँ। एकदमै राम्रो थिएटर छ यो। अब त्यसै पनि यो हेर्दा हेर्दै हामीलाई मुभी हेर्न आउँ आउँ जस्तो लाग्छ होइन। सायद यो क्लोज भएको छ जस्तो छ। हामी यतैबाट जाउँ, यसबाट होइन, यसैबाट जाने
चल्छ कि होइन? सेन्सर सिस्टम रहेछ कि भने, तर रहन्छ,
छैन छैन, जाउँ, हिँडेर भए पनि जाउँ। छ हौ,
चल्छ जस्तो लाग्यो मलाई, तर चलेन।
हल्का त चले जस्तो त लाग्यो
तर यसले धोका दियो, लिफ्ट चलेन। युकेमा लिफ्ट चलेन।
होइन। यसको टाइमिङ होला जस्तो अब यो चाहिँ छैन होला, अब यतिखेर सो छैन होला,
माथि जाने टाइम मान्छे छैन होला नि त, अहिले टाइमिङ होइन होला नि त, अथवा सो सकेर तल झर्ने टाइमिङ होला,
त्यही भएर तलको मात्रै चलाएको छ होइन।
त्यस्तै हो, हुनसक्छ।
यो चाहिँ हेर्दैखेरि एकदमै तपाईँलाई मुभी हेर्न आउँ आउँ जस्तो लाग्छ कि यहाँ एकदमै ठुलो छ यो। जस्तो यहाँनिर तपाईँको यो जस्तो यहाँ तपाईँले केही कोल्ड ड्रिङ्क्सहरू जे जे जति पनि लिन सक्नुहुन्छ। अनि हामी यहाँबाट इन्ट्री गर्छौँ। अब यहाँ कुनै दिन हामी आउँछौँ। म आज चाहिँ तपाईँलाई सरसर्ती यसो भिजिट मात्रै गराउँदैछु अनलाइन। जस्तो यो चाहिँ हामीले अनलाइन टिकट गर्न मिल्छ यहाँबाट होइन, सेल्फ टिकट गर्नलाई मिल्छ। अब लाइक भनौँ
4DX पनि रहेछ नि त।
सबै छ होइन, पेइङ बाई कार्ड जस्तो
अनलाइन टिकट ट्याक्क च्याप्प आउने, आफूले यहाँ आउने बित्तिकै च्याप्प टिकट काट्ने होइन, अथवा सिने वर्ल्डको एप्लिकेसन डाउनलोड गरेर पनि हामीले चाहिँ टिकट काट्न सकिँदो रहेछ। If not यहीँबाट आएर टक्क टिकट काट्न सक्थ्यो। That's not a big deal होइन, सिस्टम हो, अरू कुरा केही पनि होइन। सिस्टम हाम्रो देशमा पनि छ, बन्दैछ होइन, यहाँ अझै एडभान्स छ भन्ने कुरा मात्रै हो, अरू कुरा केही पनि होइन। बाँकी कुरा चाहिँ ठुल्ठुला कुरा नगरौँ। बाई the way
अब हामी
स्क्रिन 1देखि 5सम्म चाहिँ उतापट्टि रहेछ होइन,
यहाँ कतिवटा छ, 16 17 लेफ्टसम्म
स्क्रिन चाहिँ टन्नै रहेछ जस्तो लाग्यो मलाई पनि।
यताको छिरेपछि भित्र एकदमै बिग छ कि,
नान्डोज अब फिल्म हलै यत्रो ठुलो देखियो, तर यसको त एरिया चाहिँ धुस नै ठुलो होला जस्तो लाग्यो मलाई त, सानो देखिए पनि होइन।
बाहिरबाट हेर्दा सानो देखिने हो, भित्र त एकदमै ठुलो छ क्या।
हुन त एउटी बहिनीले भन्थिन् अब एङ्गल मिलाऊ कसरी हुन्छ ठुलो देखाऊ भन्थिन् के अरे, त्यस्तै नै रहेछ होइन।
ए अँ, त्यस्तो पनि आयो कुरा।
ल्या एङ्गल मिलाऊ तर कसरी हुन्छ ठुलो देखाऊ अरे,
ए अँ,
तर यो चाहिँ एङ्गल नमिले पनि ठुलो ठुलो नै रहेछ
होइन त्यस्तो चाहिँ भन्ने गरेको भनेपछि त भन्नै रहेछ त।
भन्थिन् त्यो एउटा नानीले, के अरे के पाण्डे पो हुन् यार, नेपग्याजममा के कमेडीमा।
अँ ए अँ,
अनि तिनले चाहिँ कमेडी गर्दाखेरि भन्यो तपाईँले हेर्नु भएको छैन यो भिडियो, तपाईँले हेर्नुपर्ने भयो नि त।
मैले हेरेको छु।
ल तिनको एउटा भ्युज बढ्ने भयो।
Brazilian grill.
Still हामी अझै भित्रै छौँ कि। ल भूमि साध्यै छैन यार।
अब यो चाहिँ हाम्रो ब्राजिलियन ग्रिल छ।
Thanks for coming to the O2. We hope you enjoyed the show.
तर यहाँ एक दिन ठमेलमा जति मान्छे हुन्छ नि त्यसको इन्टु price thrice त अहिले मान्छे flow गराउँछ होला है one डेमा।
As you exit the O2, please keep to the right for the tube and buses. Keep left for the Uber boat by Thames Clipper, or continue straight ahead for private hire and car parks.
अहिले नै स्टिल हामीले हेर्दाखेरि पनि यहाँ लगभग लगभग थाउजन्ड्स अफ पिपलहरू छन् जस्तो लाग्यो मलाई।
See you soon.
छन् अझ विकेन्डमा तपाईँको होइन, हामीले स्पेसल्ली चाहिँ तपाईँको दिउँसो होइन, यसो इभिनिङतिर आज त हामी अलिकति लेट आएको छौँ।
हामी त एक्सट्रिम लेट भयो नि। ए हामी त्यही टाइममा आयौँ तर।
अब त्यही हो, घुमेर त्यहीँ आइपुग्छौँ। अब हामी यहाँबाट चढेको, अब यताबाट निस्किन्छौँ होइन। यो राउन्ड छ र तपाईँको जुन त्यो एरेना चाहिँ यो हो, त्यो एरेना जहाँ यो तपाईँको थिएटर छ, यहाँ पर्फर्मेन्स हुन्छ होइन,
ए यहाँ सोहरू हुने यहाँ हो।
सोहरू हुने, जतिको कन्सर्टहरू हुने सबै यहाँ हो। र यहाँको सेक्युरिटी सिस्टम अद्भुत छ। जस्तो त्यहाँ मान्छे चढ्दै गरेको ठाउँबाट हेर्नुहोस् है,
कति धेरै हो त नि सेक्युरिटीहरू।
यहाँ अलमोस्ट हरेक दिन तपाईँको यहाँ programme हुन्छ।
Thanks for coming to the O2. We hope you enjoyed the show.
आज नि प्रोग्राम रहेछ क्या हो।
As you exit the O2, please keep to the right for the tube and buses, keep left for the Uber boat by Thames Clipper, or continue straight ahead for private hire and car parks.
event ticket महँगोमा यहाँ सेक्युरिटी चाहिँ टाइटै छ।
See you soon.
Rachana Rimal UK आइरहेछ नि दाइ, अस्ति उहाँ गइरहेछन् कि रे? डोजल के रे के डोर अरे दाइ त्यो?
Doodle door.
Doodle door गइरहेछन् नि अस्ति रचना रिमाल। खबरै नगरिकन आउँछिन् भने मैले कतिचोटि भने तिनलाई खबर गरेर आऊ भनेर, मान्दिनन् दाइ, किन हो?
त्यही त। अब फेरि यस्तो छ, अब टुर आउनेहरूले त कम्तीमा युके रेजिडेन्टहरूलाई त अलिकति सम्झिनु पऱ्यो नि।
अनि
अब
त्यति साह्रो तरिकाले त म भन्दिनँ, तैपनि यसो खबर पाएको भए गइन्थ्यो भन्ने कुरो हो।
होइन, यहाँ सोद्धा पनि यस्तो हो, यहाँनिर हामीले कुनै पनि कुरा एप्लाई गर्दा, हरेक कुरा गर्दा पनि मजा आउँछ क्या। Are you UK resident भन्छ, यस भन्नु पऱ्यो होइन।
Thanks for coming to the O2. We hope you enjoyed the show.
ऊ यहाँबाट होला त हाइकिङ गर्दै जाने माथि होइन
As you exit the O2, please keep to the right for the tube and
यो चाहिँ तपाईँको cable car
है, ऊ त्यहाँदेखिबाट माथि माथि चढ्दै चढ्दै जाने हो,
buses. Keep left for the Uber boat by Thames Clipper, or
यहाँबाट चाहिँ तपाईँको हो,
trekking जाने।
continue straight ahead for private hire and car parks. See you soon.
यो एनाउन्समेन्ट पनि मजा आइरहेछ होइन।
हाम्रो नेपालको इन्टरनेसनल एयरपोर्टमा भन्दैन राम्रो एनाउन्समेन्ट छ है यहाँ चाहिँ।
Thanks for coming to the O2. We hope you enjoyed the show. As you exit the O2, please keep to the right for the tube and buses.
Yes, we really enjoyed.
Keep left for the Uber boat by Thames Clipper, or continue straight ahead for private hire and car parks. See you soon.
So straight ahead for the private car hire.
हामी चाहिँ अब जहाँबाट आइएको थियो त्यतै जाने त होला नि होइन?
See you soon. Yeah, now, no, now we are approaching to the train station.
यो हेर्नु न, यसको यो आउट डिजाइन हेर्नु न।
Especially, so yeah, it's a very amazing.
आम्मामा पछाडि पनि सबै त्यस्तै त्यस्तै रहेछ त। त्यही माथि त्यो फ्लोरमा चाहिँ जिम रहेछ, हेर्नु, वर्कआउट गरिरहेछ।
Oh, yes. So now we are heading back to the Upton Park via bus. I think if you tap in the morning, you would not like to travel with the train.
Thanks for coming to the O2. We hope you enjoyed the show.
So that's why we are approaching by the bus, and we'll get
As you exit the O2, please keep to the right for the tube and buses.
108.
Keep left for the Uber boat by Thames Clipper, or continue straight ahead for private hire and car parks.
I think the 108 will take us to the Bletchley Street, and then we'll change another bus, that is 115 to the East Ham Central Park.
See you soon.
अब एउटा एक्साइटिङ कुरा भनौँ दाइ, के कुरा भन्दाखेरि जुन जुन रुटमा 108 बस लाग्छ होइन, त्यो रुटमा चाहिँ एकदम ट्राभल फ्री छ।
Yeah.
108ले पैसा लिँदैन। You can visit O2 at any time in free of cost. So hurry up guys होइन।
Absolutely.
अब कहिलेसम्मको लागि हो we don't know about that, but we have free travel facility to O2.
So as today, I have planned to visit here. I think it's again the was not so crowded. So
मेरो कफी बन्द भएछ भनेर अघि नै भनेको होइन।
come on another time, we'll definitely take the Metro Express here.
The subway. The last time we visited the subway, subway is also the same. And I think we can't get the coffee here, but we can ask here.
सुन्ने हो।
So do we drink coffee here? No, yeah?
के छ बाहिर? हामी चाहिँ अब हाम्रो यो ऊ चाहिँ कहाँबाट जान्छ?
कहाँ चाहिँ?
यो के अरे केबल कार के?
केबल कार अन्डरग्राउन्ड।
ए तलबाट
ट्रेन स्टेसन र केबल कार तलबाट हो।
हो। ओके, केबल कार चाहिँ हामी एक दिन चढ्नुपर्छ दाइ होइन। यो चढ्न चाहिँ हामी नेक्स्ट टाइम आउनेछौँ। यसो बाहिरको
अब यस्तो छ, यहाँ तपाईँलाई बिस्तारै दाइसँगको सङ्गतले एक दुईवटा बेनिफिट गराउँछ। तपाईँलाई होल लन्डन चाहिँ म फ्रीमा देखिने गरेको।
एकदम 132 रहेछ, 108 उहाँ रहेछ दाइ।
त्यो 108 जानु भने लुइसम जानुहुन्छ। हामी अब त्यो स्टेसनबाट 108 पक्रिँदैनौँ है। अब हामी चाहिँ अर्को स्टेसनबाट पक्रिन्छौँ, किनभने अब हामीलाई जानुपर्ने छ अप्टन पार्क।
सो प्रायोरिटी रोड हामी चाहिँ
सो हामी चाहिँ अब यहाँनिरको चाहिँ स्टेसन हेर्नुपर्ने हुन्छ हामीले।
अब त्यो चाहिँ हामी मोबाइलमा चेक गरौँ होइन।
हामी
अनि हामी चाहिँ अब यो भ्लगिङलाई आज यहीँ इन्ड गरौँ। हामी ओटुको सर्लक्क भित्रको भ्यूहरू हामीले मजाले देखाइसक्यौँ होइन। अब नेक्स्ट टाइम चाहिँ हामी कुनै अर्को ठाउँ भिजिट गर्दाखेरि तपाईँहरूलाई सँगसँगै लिएर जानेछौँ होइन। सो अब नेक्स्ट भिडियो चाहिँ मिस नगर्नको लागि अब च्यानललाई के गर्नु पर्यो भन्दा सब्सक्राइब गर्नु पर्यो
And hit the bell icon as well.
as well. Thank you so much for watching this video. See you next vlog.